झापा जिल्लामा 2025 सालमा नेकपाको पुनर्गठित पार्टी बन्यो। अब यता म त्यस बेला अस्कलमा पढ्दै थिएँ। अब यहाँ पनि विद्यार्थी आन्दोलन भए। म आफ्नै ढङ्गले अब देशभक्तिको निम्तिको आन्दोलनहरू जस्तो सिस्ता मैसुर फिर्ता गर्नुपर्छ, अतिक्रमण भएका भूमि हुन्, अब नेपालले अलग्गै पार्वनको अलग्गै व्यापारको अलग्गै सन्धि गर्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने दोस्रो कुरा। अनि नेपालको उत्तरी चेकपोस्टमा बसेको भारतीय सैनिक मिसनहरू चाहिँ त्यहाँबाट फिर्ता गरिनुपर्छ भन्ने आन्दोलनले मलाई झकझकाएर म त्यो एक किसिमले यी सबै राष्ट्रियतालाई सम्वर्धन गर्ने यो देशभक्तिपूर्ण आन्दोलनहरू थिए। त्यो देशभक्तिपूर्ण आन्दोलनमा म लागेपछि त्यो देशभक्तिपूर्ण आन्दोलन र शोषण उत्पीडनकोबाट जनताको मुक्तिलाई कुन सिद्धान्तले चाहिँ केले चाहिँ म सपोर्ट गर्छ, केले चाहिँ त्यसलाई मार्गदर्शन गर्छ भनेर खोज्दै जाने क्रममा म मार्क्सवादमा पुगेँ। र यस प्रकार म देशको देशभक्ति, देशको स्वतन्त्रता सार्वभौमिक सत्ता र जनतामाथिको शोषण उत्पीडन विरोधी आन्दोलनलाई चाहिँ समर्थन गर्ने र त्यसलाई मार्गदर्शन गर्ने सिद्धान्त मार्क्सवाद हो भन्ने पुगेपछि म सुरुदेखि नै एउटा पेट्रियोटिक कोणबाट, एउटा देशभक्तिपूर्ण कोणबाट मार्क्सवादलाई बुझ्ने र त्यही कोणबाट मार्क्सवादलाई लागू गर्ने एउटा प्रवृत्ति बढ्यो। म त्यो आयो र त्यो त्यहाँदेखि लिएर अहिलेसम्म पनि मसँग छ। इन्डियाकै अङ्ग हो भनेर यसलाई इन्डियामा मिलाउने डिजाइनले विधानसभा आयो। पहिलो परिवर्तन त्यस्तो हो। तर हामीले 7 सालको परिवर्तनपछि त्यसलाई विश्लेषण गरेर उनीहरूको कस्तो प्रजातन्त्र कसरी आयो, कसरी विरुद्ध बाह्य हस्तक्षेप किन आइरहेको छ, विधानसभाको उद्देश्य के हो भन्ने हाम्रो कम्युनिस्ट पार्टीले पनि विश्लेषण गरेन। हामी अब जे छ त्यसलाई केही केही कुराको विरोध गर्दै त्यसैलाई लिएर गयौँ। एउटा त्यो परिवर्तन भयो। पछि त्यसकै प्रतिकारको क्रममा अब महेन्द्रले त्यो कुरा बुझेका थिए, उनले विधानसभालाई सार्दै सार्दै त्यो आइदिए। मार्ग परिवर्तनको क्रान्ति अहिलेको आवश्यकता हो र यसको मुख्य शक्ति भनेको देशभक्तहरू हुन्। र यस देशभक्तहरूभित्र मैले अघि नै भने एउटा देशभक्त भनेको राजा, धर्म, कर्म, देवतालाई मान्नेहरू पनि, मानेर राजनीति गर्ने राष्ट्रवादी पनि यसका पक्ष हुन्। अब यसभित्र चाहिँ राजादेखि रङ्कसम्मका मान्छे पर्छन्, होइन। अब यसमा अब सुन्नु, मैले यसभित्र मैले भने होइन
तपाईँको आशय बुझ्यो, तपाईँको आशयमा चाहिँ राजा पनि अटाउँछन्, यो परिवर्तनमा राजालाई पनि समेटेर अगाडि बढ्न सकिन्छ भन्ने आशय हो तपाईँको।
अनि यसो यो भएकोले अब यस्तो क्रममा यी पाँचै खाले देशभक्तहरू मिल्नु पर्यो भने अब यसमा राष्ट्रवादी देशभक्तभित्र राजा राजवंशका मानिसहरू पनि पर्छन् भनेपछि
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
बहुत धन्यवाद।
अब अहिले परिवर्तनका कुराहरू गरिरहेका छन्, व्यवस्था परिवर्तन गर्नुपर्छ भन्दैछन्, यी नेताबाट हुँदैन भन्दैछन्। तपाईँको विचार के छ यसमा? यो कस्तो खालको परिवर्तन खोज्या हो जनताहरूले? तपाईँको पार्टीको, तपाईँको विचार?
बडो महत्त्वपूर्ण प्रश्न राख्नुभयो। वास्तवमा यो नेपाली समाज जुन ढङ्गले परिवर्तनशील छ र परिवर्तनको क्रम पनि अगाडि बढ्दैछ, यसलाई एउटा मार्क्सवादी पार्टीको हैसियतले, एउटा कम्युनिस्ट पार्टीको हैसियतले, त्यसको एउटा प्रवक्ताको हैसियतले भन्ने हो भने, होइन, मैले तपाईँलाई यस प्रकार भने संक्षिप्तमा भन्ने हो भने म यस प्रकार भन्न चाहन्छु। पहिलो कुरो त जस्तो 2006-7 6 सालमै कम्युनिस्ट पार्टी बन्दा हाम्रा अग्रजहरूले अन्त बनाउनेमा पहल कदमी गर्ने अब संस्थापक महासचिव पुष्पलाल कमल हुनुहुन्थ्यो। तर यो आन्दोलनमा त्यसपछि हुने नेताहरू, चर्चित नेतामध्येमा उहाँपछि मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठ आदिहरू चाहिँ अब चिनको जस्तै जस्तै क्रान्ति नेपालमा हुने भन्ने विचारका पक्षपाती कम्युनिस्ट नेताहरू हुन्, होइन। उहाँहरूले विश्लेषण के गर्नुभयो भने अब नेपाल चाहिँ अहिले पनि अर्ध उपनिवेशी अर्ध सामन्ती मुलुक छ। अहिलेको परिवर्तन भनेको बाह्य शक्तिको हस्तक्षेप, दबदबा, प्रभुत्वबाट मुक्त हुने राष्ट्रिय क्रान्ति र अब सामन्तवाद, दलाल पुँजीवाद आदिहरूको शोषण उत्पीडनबाट मुक्त हुने र जनतालाई सशक्त बनाउने क्रान्ति अथवा जनवादी, राष्ट्रिय जनवादी क्रान्ति हो भन्नुभयो। यो पनि ठिकै छ। उहाँहरूले चाहिँ यो क्रान्तिको क्लाइमेक्स, यसको उत्कर्षमा पुगेर देशमा जनगणतन्त्र, होइन, जनताको गणतन्त्र स्थापित हुन्छ र त्यसले समाजवादको, पुँजीवाद विरोधी समाजवादको ढोका खुल्छ भनेर विश्लेषण गर्नु, यो पनि ठिकै भन्नुभयो, होइन। अब यस्ता कुराहरू गरे पनि, उहाँहरूका यी कुराहरू विश्लेषणहरू ठिकै भए पनि हाम्रो आन्दोलन चाहिँ अब जनगणतन्त्र अहिलेको यो अवस्थादेखि जनगणतन्त्रसम्म नेपालको आन्दोलन कसरी जान्छ, यो आन्दोलनको प्रक्रिया के हो, यसको बाटो के हो भन्ने विषयमा चाहिँ हाम्रा अग्रजहरूले कुरो स्पष्ट पार्नु भएन। अब हामीले मान्दै आएको संस्थापक नेता पुष्पलालले पनि 2025 सालमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको एउटा सम्मेलन आयोजना गर्नुभयो, जसलाई विभिन्न कारणवश ठिकै ढङ्गले ऐतिहासिक सम्मेलन भन्ने गरिन्छ। त्यसले चाहिँ नेपाली क्रान्तिको सिद्धान्त र कार्यक्रम सही ढङ्गले अगाडि सार्यो है। नेपाली क्रान्तिको सिद्धान्त भनेको नयाँ जनवाद हो र त्यसको कार्यक्रम भनेको नयाँ जनवादी कार्यक्रम हो, जसको अन्तर्वस्तु चाहिँ राष्ट्रिय स्वतन्त्रता र जनताको सशक्तिकरण त्यसको पक्ष हो भनेर त्यो अगाडि सार्नुभयो। त्यसरी त्यो कार्यक्रम सार्ने क्रममा पुष्पलालले पनि के भन्नुभयो भने यो लक्ष्य जनवादी क्रान्ति अहिलेदेखि लिएर जनगणतन्त्र प्राप्त हुनेसम्मको हाम्रो बाटो चाहिँ दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष हो भन्नुभयो होइन। हामी जब आन्दोलनमा होइन पछि झापामा 17 सालपछि छिन्न भिन्न भएको पार्टीलाई पुनर्गठित गर्दै पूर्वकोशी प्रान्तीय कमिटी बनेर झापा जिल्लामा 2025 सालमा नेकपाको पुनर्गठित पार्टी बन्यो। अब यता म त्यस बेला अस्कलमा पढ्दै थिएँ। अब यहाँ पनि विद्यार्थी आन्दोलन भए। म आफ्नै ढङ्गले अब देशभक्तिको निम्तिको आन्दोलनहरू जस्तो सिस्ता मैसुर फिर्ता गर्नुपर्छ, अतिक्रमण भएका भूमि हुन्, अब नेपालले अलग्गै पार्वनको अलग्गै व्यापारको अलग्गै सन्धि गर्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने दोस्रो कुरा। अनि नेपालको उत्तरी चेकपोस्टमा बसेको भारतीय सैनिक मिसनहरू चाहिँ त्यहाँबाट फिर्ता गरिनुपर्छ भन्ने आन्दोलनले मलाई झकझकाएर म त्यो एक किसिमले यी सबै राष्ट्रियतालाई समर्थन गर्ने यो देशभक्तिपूर्ण आन्दोलनहरू थिए। त्यो देशभक्तिपूर्ण आन्दोलनमा म लागेपछि त्यो देशभक्तिपूर्ण आन्दोलन र शोषण उत्पीडनकोबाट जनताको मुक्तिलाई कुन सिद्धान्तले चाहिँ केले चाहिँ म सपोर्ट गर्छ, केले चाहिँ त्यसलाई मार्गदर्शन गर्छ भनेर खोज्दै जाने क्रममा म मार्क्सवादमा पुगेँ। र यस प्रकार म देशको देशभक्ति, देशको स्वतन्त्रता सार्वभौमिक सत्ता र जनतामाथिको शोषण उत्पीडन विरोधी आन्दोलनलाई चाहिँ समर्थन गर्ने र त्यसलाई मार्गदर्शन गर्ने सिद्धान्त मार्क्सवाद हो भन्ने पुगेपछि म सुरुदेखि नै एउटा पेट्रियोटिक कोणबाट, एउटा देशभक्तिपूर्ण कोणबाट मार्क्सवादलाई बुझ्ने र त्यही कोणबाट मार्क्सवादलाई लागू गर्ने एउटा प्रवृत्ति बढ्यो। म त्यो आयो र त्यो त्यहाँदेखि लिएर अहिलेसम्म पनि मसँग छ यस्तो। तर मैले यही सन्दर्भमा भन्ने हो भने अब म त्यसरी मार्क्सवादको निकट पुगेँ र त्यसरी नै अब झापामा 25 सालदेखि पार्टी पुनर्गठित हुँदै मजदुर किसान विद्यार्थीको आन्दोलन बढ्दै जाने क्रममा म 27 सालमा फेरि झापामै त्यहाँ डिग्री कलेजमा बिएससी पढ्न पुगेँ, बिए पढ्न पुगेँ र म त्यहाँ चाहिँ प्रत्यक्ष रूपले नै वाम आन्दोलनमा सरिक भएँ। र अब राजनीतिक आन्दोलनमा जाने भएपछि त्यो आन्दोलनको सिद्धान्तहरू पढ्ने क्रममा मैले पुष्पलाललाई पढेँ र उहाँले भन्नुहुन्छ हाम्रो दीर्घकालीन हाम्रो राष्ट्रिय जनवादी क्रान्ति नयाँ जनवादी सिद्धान्तले अगाडि बढ्छ र त्यो चाहिँ दीर्घकालीन सशस्त्र किसान सङ्घर्षले अगाडि बढ्छ भन्ने उहाँको निचोडलाई अरू निचोडहरू चाहिँ ठिकै लागेकोले यो निचोड पनि ठिकै छ भन्ने मलाई पनि लाग्यो। र हामीले त्यो दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष भनेको चाहिँ चिनिया क्रान्तिमा जो अनुभव आएको थियो त्यस्तो क्रान्ति चाहिँ अब दीर्घकालीन जनयुद्धको रणनीति र कार्यनीतिले सफल बनाएको हुनाले त्यो दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष भनेको त्यही नै हो भन्ने मान्यता ममा पनि बस्यो, हामी झापाली विद्रोहीहरूमा बस्यो र हामीले त्यो बाटो लिएर गयौँ। तर पछि बुझ्दै आउँदा हामीले के देख्यौँ भने हाम्रो क्रान्तिको बाटो चाहिँ अब हाम्रो किसान क्रान्ति हो, रुसको जस्तो मजदुर क्रान्ति होइन। मजदुर क्रान्ति भए सहरी विद्रोहबाट सत्ता कब्जाको बाटोमा क्रान्तिको बाटोमा लाग्थ्यो, त्यस्तो भएन। यसमा त हामी सुरुदेखि नै प्रश्न रह्यौँ। अनि पछि चिनिया क्रान्ति चाहिँ हाम्रो क्रान्तिको निकट छ भन्ने भएपछि अघिका निचोडहरू हामीलाई ठिकै लाग्यो। अर्धवंशी अर्धसामन्ती समाज, राष्ट्रिय जनवादी क्रान्ति, नयाँ जनवाद त्यसको सिद्धान्त, जनगणतन्त्र त्यसको लक्ष्य, यी कुरा प्रश्न भएपछि अनि पुष्पलालले पनि दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष नै हाम्रो क्रान्तिको बाटो हो भनेपछि यो भन्नेको चाहिँ नयाँ त्यो दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति हो भन्ने कुरा नै पऱ्यो र यो ठिकै छ भन्ने लागेर हामी त्यसमा लाग्यौँ। तर के भने चीनमा चाहिँ माओसेतुङको अगुवाईमा त्यहाँका कम्युनिस्टहरूले चीन ठुलो मुलुक, ठुलो अर्थतन्त्र, ठुलो जनसङ्ख्या र समुद्रसँग जोडिएको मुलुक र एउटै मुलुकमा पनि एकैचोटि धेरै राज्य हुने त्यहाँको अवस्था रहेको हुनाले त्यहाँ चाहिँ कम्युनिस्टहरू अब धेरै त्यहाँको सामन्तीहरूको र त्यहाँका पुँजीवादीहरूको अलग अलग राज्य भएर एकअर्कासँग लडिरहेको त्यो अवस्थामा 1911 पछि त्यस्तो अवस्थामा अब कम्युनिस्टहरूका पनि दुई चारवटा आधार क्षेत्र भनेको स्वतन्त्र राज्यहरू गठन हुन सक्छन् भन्ने माओसेतुङको निचोड चाहिँ सही थियो चीनको सन्दर्भमा। त त्यो कुरा किन चीनमा चाहिँ माओसेतुङले त्यो बाटो लिनुभयो र त्यो बाटो हाम्रोमा फिट हुन्छ कि हुन्न भन्ने कुरामा मैले पनि र झापाका अरू साथीहरूले पनि त्यसरी दाँजेर हेरेनौँ। अरू कुरो चाहिँ चीनको जस्तै विश्लेषण हाम्रो पनि भएकोले हामीलाई यो पनि त्यस्तै होला भन्ने पर्यो र हामीले त्यही बाटो अप्नायौँ। तर पछि गएर हामीले जब आन्दोलनको क्रममा जनमत सङ्ग्रह 35-36 सालमा भएपछिको अवस्थामा हामी के टुङ्गोमा पुग्यो भने यो दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति किन फिट भएन, हामीले त्यो खोज्दाखेरि हामीले पछि प्रश्न भयो कि हाम्रो मुलुक सानो मुलुक, सानो अर्थतन्त्र, थोरै जनसङ्ख्या र यो भूपरिवेष्टित, त्यसमा पनि तिनतिरबाट भारत वेष्टित र भारत चाहिँ अलिक अप्ठ्यारो मुलुक होइन। उसले हामी एक ढङ्ग नेपालीहरू एक ढङ्गले सोच्छन्, भारत त्योभन्दा भिन्न ढङ्गले सोच्छ। नेपाल एउटा स्वतन्त्र मुलुक हो वेद पुराणको कालदेखि भनेर सोच्छन्, भारतीय नेताहरूले चाहिँ होइन, यो त भारतका 555वटा राज्य जस्तै यो एउटा अर्को राज्य हो, यो भारतकै एउटा हो भन्ने ढङ्गले उनीहरूले सोच्ने हुनाले हाम्रो कुरो मिलेन होइन। त यस्तो भएकोले हामीले यहाँ स्वतन्त्र मुलुकको रूपमा आए पनि भारतले ब्रिटिस इन्डियाको टाइममा त हाम्रो एकीकरणलाई नै अवरोध गरेको हो। 1947मा भारतलाई छोडेर ब्रिटिसहरूले भारतलाई औपचारिक स्वतन्त्र मानेर गए पनि भारतीय नेताहरूको सोच अघि मैले भने जस्तो रह्यो। त्यस कारण उनीहरूले अब हाम्रो स्वतन्त्र अस्तित्वमाथि जहिले पनि भारतीय सत्ता एउटा खतरा, एउटा चुनौतीको रूपमा रहिरहेको अवस्था हो। अब मैले र विगतमा पनि भनौँ, जस्तो 2007 सालको परिवर्तनमा जब राणाशाहीलाई नहटाइकनै दिल्लीको प्रेसरमा पहिलो दिल्ली सम्झौता भएर राणा काङ्ग्रेसको सरकार बन्यो, त्यसबाट त्यो राणा शासनको विरोधमा आन्दोलन गर्ने, लुम्बिनीबाट आन्दोलन गर्ने डाक्टर केआई सिंहलाई त्यो पचेन होइन, यो राणालाई नहटाइकन सम्झौता गर्नु ठिक छैन भनेर उहाँले विद्रोह गरेर त्यो 2007 सालको फागुन 8 गते उहाँले यो भनौँ न भैरवा कब्जा गर्नुभयो। पछि भारतीय आर्मी आएर उनीहरूलाई समातियो, जेलमा परे। पछि जेल 2000 केही महिनापछि नै त्यहाँ जनताको सपोर्ट भएकोले जेल ब्रेक गरेर गएर भारतीय फौज आउने भएपछि केआई सिंहले भागेर मुस्ताङबाट चिन पस्ने खोज्नुभयो, तर त्यस बेलाको नेपाली सेनाले उनलाई समात्यो। पछि त्यस्तै पश्चिममा 10 सालतिर त्यहाँको किसान नेता भीमदत्त पन्तले 50-60 जना लडाकुहरूलाई जम्मा गरेर सशस्त्र ढङ्गले आन्दोलन गर्ने काम सुरु के गरेका थिए। अब नेपाल सरकारले पनि निम्तो गर्यो, भारतीय सेना आएर उनलाई घेरेर उनको त्यो जत्थालाई दमन गरे र उनलाई गोली हानेर मारेर उनको टाउको काटेर बाँसमा झुन्ड्याए, आतङ्की थुन मान्छे भनेर। यस प्रकार जब चाहिँ साँचो स्वतन्त्र ढङ्गले यहाँ एउटा क्रान्तिकारी परिवर्तनको निम्ति सङ्घर्ष गर्ने अनि शक्ति बनाउने र भने र त्यसले कुनै आधार क्षेत्र बनाउने हो भने त्यसलाई चाहिँ भारतले टिक्न नदिने अवस्था हो आजसम्म पनि होइन। अझैसम्म पनि उनीहरूले हाम्रो स्वतन्त्रतालाई स्वीकार गरेका छैनन्। 72 साल असोज 3 गते नेपाली जनताले संविधान जारी गरे पनि उनीहरूले त्यसलाई स्वागत गरेका छैनन्। नेपालले एक थान संविधान लेख्यो अरे भन्ने कुरा मात्रै उनीहरूले गर्छन् भने राम्रो नराम्रो जे लेखे पनि संविधान लेख्ने त नेपाली जनताको अधिकारको हो। अब नराम्रो भए आफैले नै सच्याउँछन्, राम्रो भए लागू गर्छन्, यो त नेपालीहरूको आफ्नो आन्तरिक मामला हो। त यस्तो भएको हुनाले नेपालमा चाहिँ त्यो लामो समयसम्म लडाइँ जारी राख्ने हो भने यो 10 वर्षमा भारत माओवादीले इन्डियामा बसेर यहाँ लुटपाट गरेर यहाँ ब्याङ्क लुटेर अरू मान्छेबाट एक्सटोर्सन गरेर पैसा जम्मा गरेर खर्च चलाए जस्तोले मात्रै त पुग्दैन। त्यो वास्तवमा आफ्नो आधार क्षेत्र, आफ्नो आफ्नो भनौँ राज्य होइन हुनुपर्छ र त्यसकै उत्पादनले नै क्रान्तिलाई चाहिँ सपोर्ट गर्ने हो।
त्यस्तो किसिमको अलग्गै राज्य घोषणा गरेर त्यो क्रान्ति गर्न सक्ने अवस्था हाम्रो जियोपोलिटिक्सको कारणले त्यो सम्भव रहेन रहेछ, होइन। यो कुरो चाहिँ अब हाम्रा अग्रजहरूले पनि बुझ्नु भएन अनि हामीले पनि बुझेनौँ। हामीले त हामी जुन बेला लाग्यौँ होइन, 27, 28 सालमा मेरो आफ्नै कुरा भन्यो भने त म 20-21 वर्षको मान्छे थिएँ। म पढ्दै पढ्दै कलेज आएँ, कलेजपछि आन्दोलनमा मिसिएँ। अब सिद्धान्त पढेर किताबबाट जे बुझ्यो त्यसले एउटा सेन्टिमेन्ट पैदा गर्यो, हामी त गयौँ। तर रियल पोलिटिक्स के हो भन्ने कुरा बुझ्न हामीले बाँकी नै थियो, होइन। त हामीले त्यो प्र्याक्टिस गर्दा पनि अनि प्र्याक्टिसको क्रममा मलाई पनि महसुस भयो कि हाम्रो मुलुकमा यस्तो केही आफ्नो हित विपरीत केही कुरा हुने बित्तिकै भारतले पेलिहाल्ने स्थितिमा त्यो धीरे आधार क्षेत्र बनाएर जाने कुरो चाहिँ नेपालमा सम्भव हुने रहेन रहेछ भन्ने पुग्यो। र अध्ययन गर्दै जाँदा हामी केटुमा पनि हाम्रो मात्रा मात्रामा थोरै थोरै परिवर्तन गर्दै जाने, ससाना परिवर्तन, जुन परिवर्तनले चाहिँ इन्डियाको सत्ताले आफ्नो निम्ति खतरा हुने नदेख्ने, अप्ठ्यारो लागे पनि खतरा नदेख्ने, त्यस्तै युरोपले अमेरिकाले आफूलाई खतरा नदेख्ने परिवर्तन भयो भने उनीहरूले चित्त नबुझाएर केही आलोचना गरे पनि त्यसलाई पेलिहाल्न आउँदैनन्। त्यस्ता किसिमका मात्रात्मक परिवर्तन गर्दै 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 जाने क्रममा विश्व स्थितिमा परिवर्तन भएपछि अहिले 1945को दोस्रो विश्वयुद्धपछि विश्वमा जुन अमेरिकाले नेतृत्व गरेको जुन व्यवस्था छ त्यो व्यवस्था त आक्रमणकारी हस्तक्षेपकारी व्यवस्था हो। त्यो व्यवस्था रहिन्जेल नेपालमा चाहिँ हिन्द पश्चिमा शक्तिको एकताले उनीहरूको गठबन्धनले नेपालमा चाहिँ आधार क्षेत्र बनाएर क्रान्ति गर्न दिँदैन। तर त्यसपछिको स्थितिमा मात्रै यो अहिले विश्वमा चाहिँ यो व्यवस्था बदलिने अभियान भइरहेको छ, जो आन्दोलन भइरहेको छ, यस क्रममा नयाँ विश्व व्यवस्था आयो भने मात्रै हुन सक्ने रहेछ। हो, यस्तो भएकोले गर्दा हाम्रो मुलुकमा चाहिँ हामीले नबुझे पनि हाम्रो अहिलेसम्ममा हामीले चारवटा यस्तो मात्रात्मक परिवर्तन गऱ्यौँ होइन। मैले उल्लेख गर्दा हुन्छ, जस्तो 7 सालमा राणाशाही विरोधी आन्दोलन भयो, भारतको सहयोगमा यहाँका विशेष गरी नेपाली काङ्ग्रेसले अनि भर्खर बनेको कम्युनिस्ट पार्टीले पनि त्यसलाई सपोर्ट गर्यो, त्यो 7 सालको परिवर्तन भयो। त्यो परिवर्तन अहिले आएर हेर्दा के देखिन्छ भने एउटा निषेधको उद्देश्य सहितको एउटा डेमोक्रेसी 7 सालको परिवर्तनले ल्यायो। बाह्य हस्तक्षेप
सबै परिवर्तनमा विदेशीको सहयोग त छ, संलग्नता छ।
संलग्नता रह्यो, बाह्य प्रभाव र हस्तक्षेप, त्यसमा पनि देशभित्र राजालाई निषेध गर्ने उद्देश्य सहितको एउटा डेमोक्रेसी आयो। किनभने उनीहरूले विधानसभाको राजाले चाहिँ गद्दी छोडेर त आएदेखि तपाईँलाई ठुलो मान मानिन्थ्यो, सम्मान गरिन्छ भने पनि तत्कालीन राजा त्रिभुवनले त्यो कुरा ठाडै मान्न सकेनन् र महेन्द्र युवराज सँगै बाबुसँगै थिए, उनले त मान्दै मानेनन्। त्यसले गर्दा उनीहरूले विधानसभाको चुनाव गराउने अनि चुनावबाट सबै चाहिँ त्यस्तै किसिमका राजा विरोधी र भारतले भनेको मान्नेहरूलाई ल्याएर सानो विधानसभा बनाउने, त्यसले राजा हटाउने, अनि राजा नभएको यो टेरिटोरी चाहिँ स्वतन्त्र हुन सक्दैन, यो इन्डियाकै अङ्ग हो भनेर यसलाई इन्डियामा मिलाउने डिजाइनले विधानसभा आयो। पहिलो परिवर्तन त्यस्तो हो। तर हामीले 7 सालको परिवर्तनपछि त्यसलाई विश्लेषण गरेर उनीहरूको कस्तो प्रजातन्त्र कसरी आयो, कसरी विरुद्ध बाह्य हस्तक्षेप किन आइरहेको छ, विधानसभाको उद्देश्य के हो भन्ने हाम्रो कम्युनिस्ट पार्टीले पनि विश्लेषण गरेन। हामी अब जे छ त्यसलाई केही केही कुराको विरोध गर्दै त्यसलाई लिएर गयौँ। एउटा त्यो परिवर्तन भयो। पछि त्यसकै प्रतिकारको क्रममा अब महेन्द्रले त्यो कुरा बुझेका थिए, उनले विधानसभालाई सार्दै सार्दै त्यो आइदिए र 15 सालमा संसदको चुनाव गरे र त्यसपछि निर्वाचित सरकार नेपाली काङ्ग्रेसको बन्यो। अनि त्यस क्रममा पनि अब खास गरिकन नेपालका पोलिटिसियनहरू नेपाली काङ्ग्रेसमै पनि भारतपट्टि झुकाव राख्ने प्रवृत्ति, भारतलाई नै आफ्नो भनौँ सहयोगी मित्र मान्ने एउटा प्रवृत्ति, उसका गलतै कुरालाई पनि हामी उसकै अङ्ग हौँ भन्ने प्रवृत्ति रहिरहेको अवस्थामा राजा महेन्द्रलाई त्यो राजनीतिदेखि डर लाग्यो र 17 सालमा अर्को निषेधको राजनीति भयो। त्यो अर्को उहाँले निर्दलीय राजनीति आउने परिवर्तन पुसे गतेबाट भयो र यद्यपि त्यसले समाज सुधारको काम पनि भयो, त्यसपछि राष्ट्रियतालाई प्रवर्धन गर्ने काम हो, अब विकास निर्माणका रूपरेखा पनि सुरु गरिए। तर त्यसपछि पनि हामी कम्युनिस्टहरूले त्यसको सही मूल्याङ्कन गरेनौँ र हामीले यो हस्तक्षेपलाई दक्षिणपन्थीको त विरोध गर्नु ठिक थियो, गऱ्यौँ, तर अर्को पक्षलाई हामीले राम्ररी बुझेनौँ। खैर यो दोस्रो परिवर्तन भयो। त्यस क्रममा अब पछि भनौँ न त्यो पनि एउटा भने दलहरूलाई निषेध गर्ने कुरा आएको हुनाले अन्ततोगत्वा 46 सालसम्म आउँदा दलहरू एक ठाउँ उभिए, राजा एक्लै भए र विदेशले खास गरी भारतले र पछि युरोपियनहरूले पनि उनीहरूलाई साथ दिएपछि राजाले 46 सालको परिवर्तन गर्न बाध्य हुनुभयो, जहाँ बहुदलीय प्रजातन्त्र आयो। यो चाहिँ के भने हस्तक्षेपकारी बहुदलीय प्रजातन्त्र आयो 46 सालमा। अब खैर त्यसले पनि घुम्दै गयो बिचमै। अब उनीहरूले यतिमा चित्त नबुझाएर उनीहरूले 46 सालमै हामी भनेको तत्कालीन मालेले शान्तिपूर्ण ढङ्गले संयुक्त आन्दोलन गरेर निर्दलीय व्यवस्था हटाएर बहुदलीय व्यवस्था ल्याउन हामीले जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्यबाट हामीलाई अलग्याएर यो यसरी त बहुदल आउँदैन, आए पनि टिक्दैन, टिकाउ बहुदल ल्याउने भने राजा हट्नुपर्छ, राजा हटाउने भने बन्दुक उठाउनुपर्छ भन्ने भारतको रको एउटा सूचना आयो र हामीलाई त्यो दिशामा बढ्न उनीहरूले प्रेरित गरे। हामीले त्यो मानेनौँ, तत्कालीन मालेले मानेन। त्यस बेला त्यसको महासचिव मदन कुमार भण्डारी हुनुहुन्थ्यो। अब समग्र रूपमा हामीले मानेनौँ। यद्यपि कतिपय सायद माधव नेपाल चाहिँ त्यसको पक्षमा थिए, भारतको सहयोग लिएर पनि राजा हटाउनु पक्ष भन्ने पक्षमा उनी आए। अब यो सलिम मिया अन्सारीले त्यो बिहारमा उनको ससुरालयमा जाँदा त्यहाँ रहेको अफिसरले भेटेर उनलाई यो सूचना पठाएछन्। उनले त्यो पार्टीको एउटा बैठकमा बताए र त्यसलाई सपोर्ट गर्ने चाहिँ माधव कुमार नेपाल मात्रै देखिए, अरूले सपोर्ट गरेनौँ, त्यस कारण त्यसलाई हामीले मानेनौँ। त्यसपछि उनीहरूले नि अब नेपालमा राजालाई हटाउने कुन शक्तिलाई उठाउँ भन्ने क्रममा उनीहरूले 2050 सालसम्ममा नेकपा माले माओवादी नामको पार्टी बन्यो। त माओवादी पार्टीको उद्देश्य नै तत्काल सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने उसले राख्यो। यस्तो शक्तिलाई उनीहरूले सहयोग गरेर उचाल्ने काम गरेर पछि त्यसले गर्दा त्यो आन्दोलन जुन 10 वर्ष भयो, सुरुदेखि नै भारतले यो माओवादीको आन्दोलनलाई प्रयोग गर्ने मनसायले उसलाई सहयोग पुर्याउँदै आयो। उनीहरूसँग सल्लाह नभए पनि सहयोग पुर्याउँदै आयो। पछिल्लो एक ठाउँमा आएपछि त उनीहरू खुलेर नै यसलाई सपोर्ट गर्ने र माओवादी नेताले पनि खुलेर नै उनीहरूको सपोर्ट लिने स्थिति बन्यो। त यो परिवर्तनले पनि 2063 सालमा उनीहरूको एउटा निषेधमुखी पूर्ण प्रजातन्त्र ल्यायो, निषेधमुखी। र त्यसको सुरुमा राजासहितको डेमोक्रेसीको सहमति 63 साल वैशाख 10 गतेमा भयो र यो सहमति चाहिँ 64 सालको जेठ असारसम्म रह्यो। तर त्यसमा त्यहाँ पुगेपछि त्यो भारतीय शक्तिले जुन ढङ्गले नेपाललाई चाहिँ भुटानको हैसियतमा जाने प्रस्ताव गर्दा तत्कालीन राजा ज्ञानेन्द्रले त्यो कुरालाई स्वीकार नगरेपछि अनि उनलाई हटाउनु पर्ने फैसलामा भारतीय शासकहरू पुगेछन्। उनीहरूको कुरालाई चाहिँ उनीहरूकोमा 10 वर्ष बसेर उनीहरूकै सहयोगले यहाँ कथित जनयुद्ध चलाउने अथवा सशस्त्र आन्दोलन चलाउने माओवादी पार्टीले तत्काल जनगणतन्त्र घोषणा गरौँ भन्ने दबाब दियो र पछि अब लैनचौरमा बसेर उनीहरूले त्यो निर्णय गरे। यो चाहिँ 64 सालको असार साउनतिर हुनुपर्छ भन्ने डेट अझै मैले प्रश्न भएन। त्यहाँ चाहिँ उनीहरूले तत्काल गणतन्त्र सङ्घीय गणतन्त्र घोषणा गर्ने, राज संस्थालाई तत्काल निलम्बन गर्ने, तत्कालीन प्रधानमन्त्रीले नै राष्ट्र प्रमुखको राजाको काम कार्यवाहक काम गर्ने भन्ने फैसला भएर 65 सालको जेठ 15 गते संविधान सभाको पहिलो बैठकद्वारा राज संस्थालाई विस्थापित गरियो। यस कारण यी चारवटा परिवर्तन भए हैन। अब त्यो परिवर्तन भएपछि त्यो निषेधवादी पूर्ण प्रजातन्त्रले सम्म आइपुग्दा उनीहरूले 46 सालदेखि देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई जुन कमजोर बनाउँदै आएको थियो, त्यो कमजोर बनाउँदै आउने प्रवृत्तिलाई त्यो 63 सालमा भएको अथवा राजा हटाइसकेपछि त्यो प्रवृत्ति झन् अगाडि बढ्यो र अहिले देश चाहिँ कस्तो स्थितिमा छ भने आन्तरिक रूपले भन्यो भने देश गरिबी, महँगी, बेरोजगारीमा फँसेको छ, करोडभन्दा बढी मान्छेहरू विदेश गएका छन् होइन। अब त्यसपछि यहाँ कुनै विधिको शासन छैन र देशको स्वतन्त्रता सार्वभौमसत्ता चाहिँ झन्झन कमजोर बन्दै गइरहेको छ र बाह्य शक्तिको हस्तक्षेप र भित्रको अधोगमनको एउटा भुमरीमा परेको देशलाई उद्धार गर्नुपर्ने अहिलेको आवश्यकता छ। यो चाहिँ हाम्रो पाँचौँ चरणको परिवर्तन हो। पहिलो राणाशाही विरोधी परिवर्तन मैले अघि नै भने, यो निषेध उन्मुख प्रजातन्त्र आएको थियो। त्यसपछि 17 सालको परिवर्तन निर्दलीय तर राष्ट्रिय समाज सुधार र विकासको रूपरेखा कोर्ने परिवर्तन आयो 17 सालमा। 46 सालमा हस्तक्षेपकारी डेमोक्रेसी आयो। अब 63 सालमा चाहिँ निषेधमुखी पूर्ण प्रजातन्त्र आयो। त्यसले गर्दा अहिले देश चाहिँ अहिले भनौँ न एउटा अस्तित्वको चुनौतीको अगाडि उभिएको छ आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपले गर्दा। र अहिले यो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपबाट देशलाई मुक्त गर्नु अहिलेको पाँचौँ दायित्व हो। यो पाँचौँ उपज भनौँ आन्दोलनको।
कस्तो यो अहिलेको परिवर्तन, अब जसरी जनताहरू परिवर्तनको खोजीमा छन्, राजतन्त्र आउनुपर्छ भन्दैछन्, 62-63बाट राजतन्त्र छैन, राजसंस्था छैन।
हजुर
अब अहिलेको समय भनेको, अहिलेको अवस्था भनेको राजतन्त्र सहितको जस्तो संवैधानिक राजा भनिरहेका छन्, यो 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 यसको आवश्यकता हो अहिले देशलाई?
हो, अहिले पनि अघि मैले भने अहिलेको यो पाँचौँ जुन यो चौथो जुन परिवर्तन भयो त्यसले देशमा पूर्ण प्रजातन्त्र भनेको राष्ट्रिय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता नै हो भनेर मान्ने, राज संस्था त्यसको स्रोत होइन, जनता नै त्यसको स्रोत भनेर मान्ने कुराले डेमोक्रेसीलाई पूर्णता दियो होइन, जम्मै अधिकार जनतामै आयो।
ओ
त्यही कारण यो चाहिँ यो किसिमको पूर्ण परिवर्तन चाहिँ राज संस्थालाई उन्मूलन गर्ने उद्देश्य भएको प्रजातन्त्र चाहिँ ल्याएर बाह्य शक्तिको जोडबलमा माओवादीको पहलमा र अरू काङ्ग्रेस एमालेहरूको सहयोगमा 63-65 सालको जेठ 15 गते त्यसलाई निषेध गरियो होइन। र अहिले हामी त्यही भनौँ न जनता नै सार्वभौमिक सत्ताको स्रोत हो भन्ने पूर्ण प्रजातन्त्रकै फेजमा छौँ। यसलाई जोगाउँदै अगाडि बढ्नु नै अग्रगामी हो होइन, अग्रगामी प्रजातन्त्र हो। त यति भए पनि यो अग्रगामी प्रजातन्त्रकै क्रममा जुन ढङ्गले 7 सालमा पनि 7 सालमा भारतको मात्रै सहयोग लिएर, 46 सालमा भारत र युरोपियनहरूको सहयोग लिएर र 63 सालमा भारत युरोपियन युनियनका देशहरू र अमेरिकाको सहयोग लिएर जुन परिवर्तन भयो, यो परिवर्तनले गर्दा देश यो भुमरीमा फसेको छ र अब देशलाई बाह्य शक्तिको हस्तक्षेपबाट र आन्तरिक अधोगमनबाट मुक्त गर्ने, उद्धार गर्ने अहिलेको परिवर्तन हो होइन। त्यही कारण यो परिवर्तन भनेको अब राष्ट्रियतालाई कमजोर भएर राष्ट्रियता र राष्ट्रको पहिचान विलिन हुँदै राष्ट्र चाहिँ खोक्रो बन्ने अवस्थामा पुगेकोले राष्ट्रलाई जोगाउने एउटा यसको पक्ष हो। दोस्रो पक्ष जनतालाई शोषणबाट मुक्त गर्ने र उनीहरूलाई अधिकार सम्पन्न बनाउने पक्ष हो। यो पक्ष भनेको भने एकापट्टि विस्तारवाद साम्राज्यवादको जुन चालबाजी छ तिनीहरूलाई असफल बनाउने एउटा पक्ष, राष्ट्रिय पक्ष, र दलाल पुँजीवाद र सामन्तवादको अवशेषका शोषण उत्पीडनलाई समाप्त गर्ने यसको अर्को पक्ष। अहिले हामी राष्ट्रिय जनवादी क्रान्ति जो 2003 सालदेखि सुरु भयो, कम्युनिस्ट पार्टी 6 सालमा बने पनि मजदुर आन्दोलन त्यहाँबाट भयो, त्यसबाट त्यसको बीजारोपण भयो। त्यो क्रान्तिको अहिले हामी पाँचौँ उपचरणमा छौँ। अघि मैले भने यो पाँचौँ उपचरण हो र यो उपचरणमा अहिले हामीले देशको राष्ट्रिय स्वतन्त्रता चाहिँ दलहरूकै कारणले गर्दा चाहिँ भड्खामा पर्यो। मैले त एक दुईवटा पोइन्ट मात्रै उल्लेख गरौँ, सबैलाई थाहा होस्। 46 सालको परिवर्तन भनौँ त्यस बेलाको संयुक्त आन्दोलनले, काङ्ग्रेस वामपन्थीहरूको संयुक्त आन्दोलन आएपछि हामीले सबभन्दा पहिले त्यसको काम के भयो, शान्ति क्षेत्रको प्रस्तावलाई रद्द गर्ने, जुन कुरा भारतले 31 सालदेखि त्यस बेलासम्म विरोध गरिरहेको थियो। विश्वका 116 राष्ट्रले माने पनि भारतले अस्वीकार गरिरहेको थियो, त्यसलाई खारेज गरियो। हाम्रो भनौँ त्यो एउटा बाह्य हस्तक्षेप विरोधी एउटा त्यो सहयोगी साधन हुन सक्थ्यो, त्यसलाई हामीले खारेज गऱ्यौँ। त्यसपछि टनकपुर बाँध आयो, त्यसको विरोध त्यो चाहिँ त्यसको लागि त्यो सम्झौता हो, त्यसलाई दुई तिहाईले पास गर्नुपर्छ भन्ने कुरामै त्यस बेला एकीकृत महाकाली सम्झौता त्यो टनकपुर शारदा नहरको र पूर्णागिरीको प्रोजेक्टलाई मिसाएर आयो। यो पानीमा बिजुली, पानी बिजुली वितरणमा भागबन्डामा असमान र राष्ट्रियतामा त्यो चाहिँ राष्ट्रघाती थियो। उसले काली नदीको मुहानलाई नतोकिकन, खालि काली नदीको मुहान नतोकिकन अधिकांश ठाउँमा काली नदी सीमा बनेको छ भन्ने दोधारे कुरा गरेर त्यो आयो, जसले गर्दा 2076 सालको कार्तिक 16 गते त्यो सिमानाको कुरा अस्पष्ट भएकोले लिम्पियाधुरादेखि लिपुलेखदेखि लिम्पियाधुरासम्मको 400 वर्ग किलोमिटर जमिन भारतले राखेर गयो। त्यो राष्ट्रिय, हामी त्यहाँ राष्ट्रियता त्यहाँ कमजोर, नागरिकतालाई खुकुलो बनाइयो। तेस्रो कुरा, अब त्यो पछिल्लो बेलामा अहिले नयाँ प्रधान राष्ट्रपति र माओवादी भएको टाइममा अघिल्लो संसदले पारित गरेको विधेयकलाई सभामुखले होइन क्याबिनेटले अथवा मन्त्रीमण्डलले निर्णय गरेर राष्ट्रपतिमा पठाएर त्यसलाई प्रमाणीकरण गरियो, जुन असंवैधानिक कुरा हो। यसरी नागरिकतामा पनि ठुलो घात गरियो, बिचमा धेरै घटनाहरू छन्। एमसिसी जस्तो एउटा विदेशी मुलुकको ऐन कानुनलाई हाम्रो मुलुकको ऐन कानुन माथि राख्ने सम्झौता पास भए। अब देशभित्र प्यारल गभर्मेन्ट चलाउने एउटा परिपाटी दियो, जस्तो एउटा मुलुकले 20 करोडभन्दा सम्मका जति पनि प्रोजेक्टहरू हरेक साल चाहिँ एमएससीबाट पास गर्ने र नेपालको सरकारले लागू गर्नुपर्ने अधिकार दिएको छ। एउटै मुलुकमा सरकारको बजेट एउटा छ, एउटा विदेशी मुलुकको बजेट लागू हुने यो कुरा दियो। अहिले आएर कुरा चल्दैछ नेपालको राष्ट्रिय परिचय पत्र जो बेकम्बा गैर जरुरी कुरा हो, त्यसलाई ल्याउनु पर्ने कुनै जरुरत नै छैन, त्यसलाई अगाडि सारिएर अहिले भारतीय राजदूतले भन्दै आएका छन् कि अब यो नेपालको राष्ट्रिय परिचय पत्र जसमा हामी सबैको डेटाहरू रहेका हुन्छन्, हाम्रो सबै भनौँ न हाम्रो सबै हाम्रो भनौँ न हाम्रो हातका छापहरूदेखि लिएर हाम्रो आँखाको नमुना समेत चाहिँ दिएर जुन हामीले राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ, त्यो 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 राष्ट्रिय परिचय पत्र र भारतीय आधार कार्डलाई चाहिँ एकअर्कासँग मिलाएर परिचालन गर्ने भनेर इन्डियाको प्रपोज छ। अब अहिले सरकार बोलिरहेको छैन। यस्तो गर्ने हो भने त हामी सबै होइन पपुलेसन, टोटल पपुलेसनलाई इन्डियन पपुलेसनको एउटा अङ्ग बनाइदिने होइन ढङ्गले आएको छ। यस प्रकार हाम्रो अनि खोला नाला खानेपानी आदि इत्यादिहरूलाई कौडीको मूल्यमा विदेशीलाई दिएर तिनीहरूलाई दोहन गरेर राष्ट्रको र जनताको समृद्धि बढाउने हाम्रो अधिकार पनि खोसिएका छन्। यस्ता धेरै कामहरू भएकोले गर्दा अहिलेको यो सन्दर्भमा यो राष्ट्रियतालाई बलियो बनाउने प्रजातन्त्र चाहियो होइन। त्यही कारण हामीले भन्छौँ अहिले यो जुन ढङ्गले कम्युनिस्टहरूले पनि आफ्नो सिद्धान्त मार्क्सवादलाई नेपालमुखी ढङ्गले लागू गर्न सकेको देखिँदैन। अब डेमोक्रेटिक सोसियलिजम मान्नेहरूले पनि त्यो देखिन्न।
तपाईँले भन्नुभएको थियो अघिल्लो पटक मार्क्सवादमा राजा पनि अटाउँछन् भनेर। तपाईँको विचारमा यो अहिलेको परिवर्तन भनेको यसमा राजालाई पनि समेटेर जानुपर्छ भन्ने आशय हो?
होइन, म तपाईँको प्रश्नमा म भन्दैछु, म यसरी भन्छु। त्यो खैर यस्तो किसिमको भएकोले राष्ट्रियतालाई सम्वर्धन गर्नु अहिलेको काम हो र हामीले अब देशभित्र जुन भत्ताभुङ्ग, गरिबी, महँगी, बेरोजगारी पर्छ यसलाई पनि रोक्नु यसको दोस्रो काम हो। यो काम गर्ने एउटा भनौँ सिद्धान्तमा, राजनीतिमा, विचारधारामा आएका विकृतिहरूलाई परिवर्तन गर्दै देशलाई यो खाडलबाट उद्धार गर्ने क्रान्ति अहिलेको पाँचौँ क्रान्ति हो होइन, पाँचौँ राजनीतिक परिवर्तन हो। त यो राजनीतिक परिवर्तन गर्नको निम्ति यो परिवर्तन, यो यस्तो स्थिति सिर्जना चाहिँ संसदवादी दलहरूले को कारणले, उनीहरूको कुशासन, उनीहरूको गलत नीतिले गर्दा भयो। ती भनेका काङ्ग्रेस, नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यस र अरू उनलाई सहयोग गर्ने केही क्षेत्रीय पार्टीहरूका नीतिको कारणले देशमा यो अवस्था आएको हो र उनीहरूले नै गर्ने कुरा, उनीहरूको विगतका गल्तीलाई सच्याएर उनीहरूले गर्ने कुरो सम्भावना देखिएको छैन। त्यस कारण अहिले सारा देशभक्तहरू मिलेर यो खललबाट देशलाई उद्धार गर्ने एउटा ठोस कार्यक्रम बनाएर त्यसलाई लागू गर्नको निम्ति उनीहरूको बिचमा एउटा गठबन्धन हुन जरुरी छ होइन। सबै देशभक्तहरू माने देशभक्तहरू नै अहिलेको खाडलबाट देशलाई जोगाउने शक्ति हुन्। ती देशभक्तहरू पोलिटिकल्ली पाँच भागमा बाँडिएका छन्। जस्तो कुनै राजनीतिक पृष्ठभूमि नभएका स्वतन्त्र व्यावसायिक देशभक्तहरू एक, राजा देवता धर्म कर्मलाई मानेर पनि पोलिटिक्स गर्ने राष्ट्रवादी दुई, त्यहाँ पनि देशभक्त छन्। आफूलाई प्रजातान्त्रिक भन्ने तर देशलाई माया गर्ने त्यहाँ पनि देशभक्त छन्। कम्युनिस्ट हुन नसकेका तर परिवर्तन खोज्ने वामपन्थीहरू पनि त्यहाँ पनि देशभक्तहरू छन् र मार्क्सवादी कम्युनिस्टहरूभित्र पनि देशभक्तहरू छन्। यी पाँचै किसिमका देशभक्तहरूलाई मान्ने एजेन्डा, मान्ने कार्यक्रमलाई लिएर परिवर्तन गर्नुपर्ने, देशमा यो विकृति विसङ्गतिलाई बदल्ने र देशलाई चाहिँ गलत बाटोबाट, विदेशमुखी बाटोबाट नेपालमुखी बाटोमा ल्याउनु पर्ने यो मार्ग परिवर्तनको क्रान्ति अहिलेको आवश्यकता हो र यसको मुख्य शक्ति भनेको देशभक्तहरू हुन्। र यस देशभक्तहरूभित्र मैले अघि नै भने एउटा देशभक्त भनेको राजा, धर्म, कर्म, देवतालाई मान्नेहरू पनि, मानेर राजनीति गर्ने राष्ट्रवादी पनि यसका पक्ष हुन्। अब यसभित्र चाहिँ राजादेखि रङ्कसम्मका मान्छे पर्छन् होइन। अब यसमा अब सुन्नु, मैले यसभित्र मैले भने होइन
भने तपाईँको आशय बुझ्यो, तपाईँको आशयमा चाहिँ राजा पनि अटाउँछन्, यो परिवर्तनमा राजालाई पनि समेटेर अगाडि बढ्न सकिन्छ भन्ने आशय हो तपाईँको।
अनि यसो यो भएकोले अब यस्तो क्रममा यी पाँचै खाले देशभक्तहरू मिल्नु पर्यो भने अब यसमा राष्ट्रवादी देशभक्तभित्र राजा राजवंशका मानिसहरू पनि पर्छन् भनेपछि अब अहिले प्रश्न छ कस्तो स्थितिमा तिनीहरू अटाउँछन्? यो एउटा ठुलो प्रश्न हो जसलाई आफूलाई राष्ट्रवादी भन्ने राज संस्थाका पक्षधरहरूले बताउनु पर्ने हो। त मलाई मेरो विचार मनले राख्दा के भने 2063 सालको वैशाख 10 गतेको सहमति जुन छ, त्रिपक्षीय सहमति, त्यो सहमति भनेको सात दल माओवादी र सात दलका प्रमुख दलहरू माओवादी र राजा ज्ञानेन्द्र बसेको बिचमा भएको सहमतिलाई आधार मान्दै त्यसमा टेकेर हैन, अब देशमा खण्डित भएको राष्ट्रियतालाई हैन, स्वतन्त्रता सार्वभौमिक सत्तालाई सुधार गर्ने गरी, त्यसलाई रोक्ने, त्यसलाई परिवर्तन गर्ने गरी र जनताका हक अधिकारलाई कायम गर्दै शोषण उत्पीडनलाई बदल्न सक्ने गरी चल्ने राजनीतिका पक्षधर भए भने अब राष्ट्रवादी पक्षका हैन देशभक्तहरूमा रहेको, राष्ट्रवादी पक्षमा रहेका राजा राजपरिवारका मान्छेहरूले पनि यो कुरामा सहमत हुन्छन् भने, यो लक्ष्यमा सहमत हुन्छन् भने, 63 साल वैशाख 10 गतेको सहमतिमा सहमत हुन्छन् भने र अघि भनेको जस्तो देशलाई यो खालबाट उठाउने काममा उनीहरू सहयोगी मद्दतगार हुन्छन् भने, सकारात्मक हुन्छन् भने उनीहरू पनि यो परिवर्तनको भागीदार हुन सक्छन् हैन। तर त्योभन्दा पछि हटेर होइन, किनभने खुदै नेपालका राजाले 63 साल वैशाख 10 गते एउटा पूर्ण प्रजातन्त्रमा सहमत बनेका छन्, राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत नेपाली जनता हो भनेर। त्यो कन्डिसनमा उनीहरू पनि संलग्न हुन सक्लान्। त्यसकारण यो मार्क्सवादी कोणबाट हेर्दा पनि अहिले म के देख्छु भने राष्ट्रिय जनवादी क्रान्तिको आज हामीहरू पाँचौँ उपचरणमा छौँ र पाँचौँ उपचरणको विशेषता हो यो संसदवादी दलहरूको कुशासनले गर्दा, कुनीति, गलत नीतिले गर्दा देश आन्तरिक रूपमा अधोगमनमा छ र बाह्य रूपमा व्यापक र चर्को हस्तक्षेपमा परेको छ। यो बाह्य हस्तक्षेप र आन्तरिक अधोगमनको भुमरीबाट देशलाई जोगाउनु अहिलेको मार्क्सवादीहरूले यसलाई तात्कालिक कार्यक्रम मान्न सकिन्छ। अलिक तात्कालिक उद्देश्य हो यो, अहिलेको यो चरणको उद्देश्य हो, जसले देशमा यो परिवर्तनको पक्षधर देशभक्तहरूको सरकार हैन ल्याउन सक्छ। अब यदि 63 साल वैशाख 10 गतेसम्मको आन्दोलनबाट जनताले पाएका अधिकारलाई मान्दै देशलाई चाहिँ यो खललबाट उठाउन जरुरी छ, यो आवश्यकै कुरा हो भन्ने मान्ने भनौँ न राष्ट्रवादी खेमाका राज संस्थाका प्रतिनिधिहरू पनि यस मान्यतामा, यस मागमा उनीहरू पनि सहमत हुन्छन् भने उनीहरूले पनि यो परिवर्तनमा भूमिका खेल्न सक्छन् र परिवर्तन पछिको देश सञ्चालनमा उनीहरूको पनि भूमिका हुन सक्छ। यो मार्क्सवादले नै यो भन्छ। त्यसकारण अब कस्तो अहिले जुन राष्ट्रवादीहरूले, त्यो राष्ट्रवादी भनेको अलिकति साँगुरा, अलिकति दक्षिणपन्थी, अलिकति सङ्कीर्ण, अलिकति पूर्वाग्रही किसिमको शक्ति हो, त्यो प्रवृत्ति हो। तर त्यो प्रवृत्तिबाट उठेर देश जोगाउनको निम्ति भनौँ न अघि मैले भनेको जस्तो देशभक्तिपूर्ण डेमोक्रेसी 63 साल वैशाख 10 गतेको अग्रगामी डेमोक्रेसीलाई मान्दै देश जोगाउने काम गर्नुको निम्ति आउने राष्ट्रवादीहरू, सबै खाले राष्ट्रवादी पनि यसका अङ्ग सहयोगी हुन सक्छन्। अब यो उनीहरूले यसलाई प्रष्ट ढङ्गले ल्याएका छैनन्। यदि यो अहिलेको चरणको जनताले लडेर आएको यो पूर्ण डेमोक्रेसीलाई, अग्रगामी डेमोक्रेसीलाई समर्थन गर्दै देशलाई जोगाउने काममा राष्ट्रवादीहरू, जो जो राष्ट्रवादीहरू आउँछन् ती ती राष्ट्रवादीहरू यसका सहयोगी हुन सक्छन् र परिवर्तनपछि यो नेपाली सोसाइटीलाई सञ्चालन गर्न उनीहरूको अरू सरह भूमिका रहन सक्छ भन्ने यो मार्क्सवादी कोणबाट, नेकपा एमालेको दृष्टिकोणबाट हामी यो टुङ्गोमा पुगेका छौँ। अब तपाईँ नै बुझ्नुहोस् कि अब यसमा आउने सक्ने हुन् नसक्ने हुन् त्यो त सम्बन्धित व्यक्ति या समूहको कुरा हो। तर के भने यदि राष्ट्रवादी देशभक्तहरू पनि देश बचाउने एजेन्डामा सहमत भएर आउँछन् भने उनीहरू पनि देश बचाउने अभियानका सहभागी र त्यसपछिको समाजको सञ्चालक हुने ठाउँमा पुग्न सक्छन्। यो उनीहरूको पनि अधिकारको कुरा हो, मार्क्सवादले यसै भन्छ हैन। त्यसकारण हामीहरू हाम्रो सिद्धान्तले त्यो कन्डिसनमा हैन 63 सालको डेमोक्रेसीलाई मान्दै देश जोगाउने एजेन्डाहरूमा सहमत हुँदै आउने सबै राष्ट्रवादीहरू अहिलेको परिवर्तनको, अहिले देशभक्तिपूर्ण डेमोक्रेसी कायम गर्ने अहिलेको दौर हो। यो पाँचौँ परिवर्तनको उद्देश्य हो एउटा पेट्रियोटिक डेमोक्रेसीलाई स्थापना गर्ने। त्यो पेट्रियोटिक डेमोक्रेसीका कार्यक्रमहरूलाई मान्ने राष्ट्रवादीहरू चाहे ती राजखडकका हुन् या नहुन् हैन, सबै यसका सहभागी हुन सक्छन्। अब किनभने मैले लास्टमा भने अहिलेको नेपाल एउटा उत्पीडित मुलुक हो। यो उत्पीडित मुलुकमा आन्तरिक शोषण उत्पीडनबाट मुक्त गरेर समाजवादको दिशामा देश समाजलाई बढाउनु पनि कम्युनिस्टको काम हो भने बाह्य शक्तिको अर्ध औपनिवेशिक शोषण उत्पीडन अथवा नव औपनिवेशिक शोषण उत्पीडनबाट देशलाई जनतालाई मुक्त गरेर राष्ट्रलाई मुक्त गरेर राष्ट्र साँचो अर्थमा राष्ट्रिय स्वतन्त्रतालाई सबल पार्नु पनि कम्युनिस्टको काम हो। त्यसकारण अहिले चाहिँ नेपाल चाहिँ मैले अघि भने जस्तो दुईटा कुराको खाडलमा फँसेको छ र त्यसलाई चाहिँ त्यसबाट देशलाई उद्धार गर्नु अहिलेको कम्युनिस्टको काम हो, होइन? त्यसमा उनीहरूले अगाडि बढेर काम लाग्नुपर्ने। त्यसकारण मार्क्सवादको नेपाली रूप, नेपाली ढङ्गले मार्क्सवादलाई बुझ्ने हो भने नेपालमा आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपलाई बाट देशलाई उद्धार गर्ने काममा सहभागी हुने यी पाँचै खाले देशभक्तहरू जो जो सहमत हुन्छन्, जसमा राष्ट्रवादी देशभक्त, उनीहरू पनि यसमा आउन सक्छन्। अब त्यसभित्रबाट राजा राजपरिवार आउँछ या आउँदैन पनि त्यो त सम्बन्धित ठाउँबाट निर्णय गर्ने कुरा हो। र यस हिसाबले भन्ने हो भने यो देशभक्तहरू मिलेर गर्ने क्रान्ति, होइन, देशभक्तिपूर्ण डेमोक्रेसीको अहिलेको उपचरण हो। यो उपचरणमा सबै खाले देशभक्तहरू सहभागी हुन सक्छन्।